केटाले एक नजर केटी हेर्दा दुई थोक मात्र हेर्छ, केटीले हेऱ्यो भने सबै थोक। अब केटाले के हेर्छ त दुई थोक? त्यही अगाडिको हिमाल, पछाडिको पहाड, हिमाल पहाड, हिमाल अनि पहाड। अब केटाहरूको ग्रुप अगाडिबाट कोही केटी पास भयो, केटाले के भन्छ? ओए हेर हेर त्यो केटीको कत्रो रे, कत्रो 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 रे। अब त्यसरी जज गर्छ केटाले। अब नराम्रो लाग्छ, केटी हो अभियसली नराम्रो त लागिहाल्छ नि हैन। अब अहिलेको मोडर्न जमानाको केटीहरू हामी केटालाई जज गर्दिउँ न, हामी चाहिँ केटाभन्दा के कम हैन, गर्दिउँ न। केटीहरू अब हाम्रो ग्रुप बसिरहेछ, अब केटा कोही अगाडिबाट पास भयो, ओइ हेर हेर त्यो केटाको कत्रो, सोचिरह होला कत्रो हाइट, हामीले हेर्ने भने हाइट हो, त्यस्तो केही सोच्नु पर्दैन, तपाईँहरूको जस्तो त्यस्तो गन्दी नजर हाम्रो छैन। अनि तपाईँले कुनै केटीलाई 5 सेकेन्डसम्म घुर्नुहोस्, त्यो केटीले सोचिसकेका हुन्छ बोका, कस्तो बोका रहेछ, ट्यागलाइन बोका बोका। अनि त्यसपछि उसले गएर आफ्नो साथीलाई भन्छ, ओइ हेर त आज मलाई कालो जुत्ता लगाएको, निलो जिन्सको प्यान्ट अनि त्यो टी सर्ट लगाएको केटाले मलाई घुरिरहेको थियो, बोका, कस्तो बोका केटा रहेछ भनेर आफ्नो साथीलाई सुनाउनु भ्याइसक्यो हुन्छ। एक दिनको कुरा हो, म र मेरो साथी रेस्टुरेन्टमा खाजा खान गयौँ, साइडमा केटा बसिरहेको थियो। अनि त्यसपछि मेरो साथीले भने, ओइ हेर हेर त्यो केटाले मलाई अघिदेखि घुरिरहेछ, कस्तो बोका केटा रहेछ छ्या रे। अनि मैले भने, हेर केटी 6-7 हजारको मेकअप तैँले थोपेर आएछस्, त्यही नि 3 घन्टा लाएर मेकअप गरेर आएछस्, त्यही केटालाई देखाउनु होइन, राम्रो बनेर त्यही केटालाई देखाउनु होइन। अब तँलाई केटाले नहेर केटीले हेर्छ त, म हेरौँ तँलाई, म हेरौँ, म हेरेर बस्छ, म चाहिँ त्यस्तो केटी होइन ल। अनि आजकलको जमानामा होइन केटाले हेयर कलर गर्छ नि, अब केटीहरूले त हेयर कलर गरे ठिकै छ होइन, 16 सिँगार मध्ये एउटा सिँगार हो, हेयर कलर गरे केटीले ठिकै छ। केटाहरूले पनि हेयर कलर गर्छन्, कस्तो कलर गर्छन्? रातो, निलो, हरियो, पर्पल, हुँदा हुँदा पिङ्क पनि रे कलर गर्छन्। अनि यस्तै केटाहरू केटीहरूको अगाडि कुल भन्ने, म जस्तो ह्यान्डसम राम्रो कोही छैन ठान्ने, यस्तै केटा हुन्। त्यस्तो सोच्न पर्दैन हे ब्रो, त्यस्तो सोच्न पर्दैन। त हाम्रो नजरमा हुने भनेको हरियो कलर गरेको छ नि हरियो टाउको गरे बोका, रातो कलर गरेको छ नि रातो टाउको गरे बोका, निलो छ भने निलो टाउको गरे बोका। त्यो दाइले नि ब्लू कलरको कलर गरेको रहेछ कपालमा, सोचिरह होला बहिनीले मलाई हेऱ्यो भनेर। त्यस्तो सोच्न पर्दैन, तपाईँ मेरो नजरमा हुने भने निलो टाउको गरे बोकै हो। अनि केटाहरूको पनि टाइप्स, केटीहरूको नजरमा टाइप्स हुन्छ, केटाहरूको बोकापन्थीको होइन, एक नम्बरको हुन्छ च्याटवाला बोका। च्याटवाला बोका कस्ता हुन्छन्? रिक्वेस्ट पठाउँछन्, हाई हाई हेलो हेलो, अनि त्यसपछि के गर्दैछौ, बसिरहेको छ नि, हामीले सोध्यो के गर्दैछौ, भन्छ तिमीलाई सम्झिरह रे तिमीलाई। अब ए बा च्याट गरे 30 मिनट भएको छैन, त्यसले मलाई सम्झिन थालिसक्यो। अब 1 घन्टा च्याट गरे भए त त्यसले त बच्चा बच्चीको नाम सुद्धा राख्न भ्याउँथ्यो होला। अनि अर्को थरी हुन्छन् कमेन्टवाला बोका। फेसबुकको कुन कुनामा फ्रेन्ड छन् छैन थाहा छैन, जुन दिन फेसबुकमा फोटो अपलोड गर्यो अनि आउँछन्, कति राम्री, कति ब्युटिफुल, ओ my God कस्तो क्युट, यस्तो कमेन्ट गर, यस्ता हुन्छन्। अनि अर्को थरी हुन्छ नजरवाला बोका। नजरवाला हेर्दैमा केटीको रेप गरेर आइसक्छन्, काली होस् गोरी होस् मोटी होस् बवाल छैन उनीहरूलाई, केटी देख्नै हुन्न, नजरले भ्याइसक्छन्। साँच्चीकै केटी पाइदिए भए त लौ न। अनि अर्को थरी हुन्छन् बाइकवाला बोका। केटी देख्यो भने बाइक हुन्क्याउँछन्, ए बा केटी देखेपछि त बिस्तारै चलाएर केटी हेर्नु नि, बाइक हुन्क्याउँछन्, बाइक हुन्क्याउँछन्। अनि सोध्छ एच केटीले त मलाई हेऱ्यो मलाई हेऱ्यो भनेर सोध्छन्। त्यस्तो सोच्नु पर्दैन, केटीले सोच्नु भने ल्या बोका कहाँ गएर ठोकेर मर्छ अब त्यो भनेर सोच्नु, के त्यस्तो सोध्छन्।
अनि आजकल हजुरहरूलाई थाहा नै होला, एउटा इमोजी क्या ट्रेन्डिङमा आएको छ नि, फेरि स्माइली भनेर भन्नु होला, स्माइली होइन लभवाला भन्नु होला, त्यो नि होइन। आजकल ट्रेन्डिङमा आएको इमोजी हो गुवाला इमोजी हुन्छ नि, त्यो इमोजी, त्यो कालो कालो दुईटा आँखा गरायो अनि यस्तो बाफुरावाला हुन्छ नि, हो त्यो वाला इमोजी। अनि त्यो गर्लफ्रेन्डले भन्छ आफ्नो बोयफ्रेन्डलाई, ओ गु सुन न। अनि बोयफ्रेन्डले भन्छ भन न, अब मलाई थाहा छैन है, नङ मासु भने जस्तै